नमस्कार, गुड मर्निङ। यो भिडियो चाहिँ उनीहरूको निम्ति हो जसले चाहिँ जयगाउँ र फुन्चेलिङमा 90को दशकमा आफ्नो जीवन बिताएको थियो र अहिले चाहिँ म तपाईहरुलाई लिएर आएको छु फुन्चेलिङ भुटानमा। जसले चाहिँ सन्डे आउने बित्तिकै दुती खोलामा लुगा धुनु, नुहाउनु, खोला खेल्नु आउने गर्थे र जयगाउँको ओपी अग्रवालमा रासन कार्ड बोकेर रासन भर्न जान्थे, भुटान स्टोरमा सौदाहरू गर्थे र यो खोलामा दिनभरि आएर खोला खेलेर यो दुती खोला माथि बनेको नयाँ पुलमाथि तपाईहरुलाई लिएर आएको छु। र यो खोलामा दिनभरि खेलेर, पौडी खेलेर, नुहाई धुवाई गरेर र फेरि जाडो भएपछि ऊ पर देख्ने यो हाथी ढुङ्गामा आएर पौडी खेल्ने र घरमा गएर आमा बाउको धुलाई खानेहरूको निम्ति हो। र यहाँ मुनि बगिरहेको चाहिँ दुती खोला है, जयगाउँमा र फुन्चेलिङमा दुती खोला र तुर्सा खोला दुईटा खोला यसरी बग्ने गर्दछ। र यो चाहिँ हो हाथी ढुङ्गा, जहाँ चाहिँ हामी सानोमा खेल्न आउँथ्यौँ र नर्गे हल, मिग हलमा पिक्चरहरू हेर्ने गर्थ्यौँ है। त्यो समय 90को दशकतिर त्यतिखेर भुटान र जयगाउँमा कुनै किसिमको पर्खालहरू बनिएको थिएन, कुनै किसिमको रोकटोक थिएन, ठेलाहरू पनि छिर्न दिन्थे र बिहान बिहानै जयगाउँमा त्यस्तो पानीको सुविधा अहिले जस्तो थिएन र हामी साइकल लिएर भुटानको चिनियाकोटी, नर्गे हल, लामा बिल्डिङको अपोजिटमा रहेको ट्याङ्कीमा पानीहरू भर्ने गर्थ्यौँ। र जसलाई यो भिडियोहरू मनपर्छ र 90को दशकमा जसले जयगाउँ र फुन्चेलिङमा आफ्नो समय बिताउनु भएको छ उहाँहरूले आफ्नो कमेन्ट सेक्सनमा आफ्नो बितेको समयहरू जरुर लेख्नुहोस् होला र भिडियो कस्तो लाग्यो त्यो पनि भनिदिनुहोस् होला। धेरै धेरै धन्यवाद।